अँध्यारो मुख पारेर यसले।
छोरी पाए हुन्थ्यो नि त, छोरो पाइछ नि त।
अब छोरो पारेर के भयो त ले?
छोरो पाएर फेरि म जस्तै ट्वाके भयो भने के गर्ने नि?
तँ पो त टुवाके भइस्, हामीले कहिले खाएँ त्यस्तो कुरा? म जस्तो छोरा भयो भने भइहाल्यो नि, भएन? है बिस्तारै ठेस लाग्ला यहाँ।
ए भाइ, ल तिम्रो सन्तान ल्याएको छु। ओहो, घडासडा पनि ठिक्क परेको रहेछ नि त। हामी आउँछ भनेर कसरी थाहा पाइछन्? ल
बिस्तारै त्यो पिँढीमा बिस्तारै बिस्तारै समात्दै कृष्ण राम्रोसँग समात्दै।
आइज बाबु आइज। बुहारी खै छोरा भयो कि छोरी? मलाई त कस्तो बच्चा हेर्नु मन लागिरहेको थियो।
ल चन्द्रकुमारी, तिम्रो नाति बिर्खेर गौरीको छोरो। ल अझ राम्रो काखमा जाऊ त।
खै खै नाति, ल हेर नातिको अनुहार त काटी कुटी बुहारीको जस्तै रहेछ।
ल बाबा,
धन्न छोरो जन्मियो, छोरी जन्मिएर मै जस्तो छुच्ची सासू भइदिए कि भयो।
चन्द्रकुमारी, हामी पनि त छोरी आउने, हामी जस्तो सासू भइदिए भइहाल्छ नि, होइन र?
अब हाम्री आमा पनि पहिलेको जस्तो सासू कहाँ हुने त, अब त असल सासू भइहाल्यो नि त।
अब तँ पनि त असल लोग्ने भइस् नि त।